डाक्टर साहब, राति निन्द्रा पर्दैन, मोबाइल हेरेर बस्छु झन् निन्द्रा पर्दैन, के भएको होला भनिदिनुहोस् न भन्नुभएको भएर भन्न जाँदैछु। तीनटा कारण हुनसक्छ सर। नम्बर 1 कारण हो, तपाईँ जब राति सुत्ने बेला सही समयमा नसुतेर बत्ती बाल्नुभयो भने तपाईँको हेरी यो भित्र पाइनियल ग्ल्यान्डले मेलाटोनिन निन्द्रा पर्ने हर्मोन सेक्रेट गर्छ। त्यो अँध्यारो कोठामा मात्रै त्यसले सेक्रेट गर्छ। तपाईँले पहिले मोबाइल बालेर बस्नुभयो वा बत्ती बालेर बस्नुभयो वा खाटमा सुती सुती मोबाइल हेर्नुभयो भने त्यसको सेक्रेसन कम हुन्छ र तपाईँलाई निन्द्रा पर्न गाह्रो हुने र भोलि बिहान चाहिँ टाउको भारी हुने र तपाईँको मुड फ्रेस नहुने हुन्छ। नम्बर 2, मोबाइलमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुन्छ जसले गरेर फेरि त्यही पाइनियल ग्ल्यान्डको सेक्रेसन कम गराउँछ र तपाईँलाई निन्द्रा पर्न गाह्रो हुने हुन्छ। नम्बर 3, तपाईँले आफ्नो खाटको वरिपरि मोबाइल राख्नुभयो भने पनि त्यो रेडिएसनले तपाईँको मेलाटोनिन सेक्रेसनलाई कम गराउँछ र तपाईँलाई निन्द्रा पर्न गाह्रो हुन्छ। नम्बर 3 हो बत्ती। तपाईँले बत्ती बालेपछि के हुन्छ भने तपाईँको यो रेटिनाहरू एक्टिभ हुन्छ र तपाईँको यो आँखाको भित्रको यो रेटिना दृष्टिपर्दा एक्टिभ हुन्छ र फेरि त्यही निन्द्रा पर्ने हर्मोन चाहिँ कम प्रोडक्सन हुन्छ जसले गरेर तपाईँलाई निन्द्रा पर्न गाह्रो हुन्छ। त्यही भएर तपाईँको समाधान हो ठिक समयमा सुत्ने र ठिक समयमा उठ्ने गर्नुहोस् र सुत्ने बेला कोठालाई चाहिँ अँध्यारो र शान्त पारेर सुत्नुहोस् र सधैँ सुत्ने र उठ्ने घडी मिलाउनुहोस्, तपाईँलाई मिठो निन्द्रा पर्छ सर। हस् त, thank you.